नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। राष्ट्र बैंकको गभर्नर कंग्रेसलाई दिने पक्षमा प्रधानमन्त्री ओली रहेको देउवाको भनाई, नियुक्तिमा कुनै समस्या नभएको दाबी। सरकारको नीति तथा कार्यक्रमको विपक्षी सांसदद्वारा सदनमा चर्को आलोचना, छलफल नै व्यर्थको बहस भएको टिप्पणी।
अगाडि बढौँ। सरकारले सुन्नुपर्छ।
बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा सरकारी वकिल कार्यालय निर्णय उल्टियो। 17 जना विरुद्ध मुद्दा चलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय। वामपन्थी नेता प्रदीप नेपाल रहेनन्, नर्विक अस्पतालमा उपचारका क्रममा निधन। पर्वतमा अनाधिकृत व्यक्तिले औषधि पसल सञ्चालन गर्ने गरेको खुलासा, मानव स्वास्थ्यमा खेलवाड गर्नेमाथि नगरको कारबाही।
उजुरी गरेपछि त हामीले अनुगमन गर्न पर्यो।
22 करोड लगानीमा रूपन्देहीमा निर्माण भएको पशु वधशाला सञ्चालन हुन सकेन, ठेक्का विवादका कारण 1.5 महिनादेखि अलपत्र। र युक्रेनद्वारा मस्कोमा लगातार ड्रोन आक्रमण, सुरक्षाको कारण देखाउँदै चारवटा अन्तर्राष्ट्रिय विमानस्थल बन्द। खबरको सिलसिला प्रारम्भ गरौं कंग्रेस सभापति देउवाको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी ओलीको कारण राष्ट्र बैंकको गभर्नर नियुक्तिमा समस्या नभएको स्पष्ट पारेका छन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित विद्यमान आर्थिक परिवेशमा बजेटले समेट्नुपर्ने नीति विषयक संवाद कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले राष्ट्र बैंकभित्रकै समस्याको कारण गभर्नर नियुक्तिमा ढिलाइ भएको बताएका हुन्। उनले प्रधानमन्त्री ओली गभर्नर कंग्रेसलाई दिने पक्षमा रहेको समेत बताए।
कुनै पार्टी पनि बहुमत आउनु गाह्रो छैन। हाम्रो पार्टी सबभन्दा ठुलो पार्टी छ, तर बहुमत छैन। त्यसकारण चाहिँ नि कुनै न कुनै पार्टीसँग चाहिँ नि हामीले चाहिँ नि गठबन्धन गर्नुपर्ने जरुरी छ। त्यसमा चाहिँ नि अहिले चाहिँ नि एमाले पार्टीका नेता केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नरको सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ नि काङ्ग्रेसलाई दिने पक्षमा हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन। फेरि उहाँले चाहिँ त्यसमा गरेको छैन, सहयोग गर्नुभएको छ।
सभापति देउवाले सत्ता गठबन्धनमा समेत कुनै समस्या नभएको दावी गरे। उनले वर्तमान निर्वाचन प्रणालीमा कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो रहेको समेत बताए। वर्तमान सरकारले विकास निर्माणका क्षेत्रमा निजी क्षेत्रलाई समेत सँगै लैजाने नीति अनुरूप अध्यादेश मार्फत ऐन निर्माण गरेको सभापति देउवाको दावी छ। नेपाल बाल संगठन बाल मन्दिरको 28 रोपनी जग्गा हिनामिनामा 17 जना विरुद्ध मुद्दा चल्ने भएको छ। सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने सिफारिस गरे पनि महान्यायाधिवक्ता कार्यालयले अनुसन्धानपछि मुख्य आरोपीका रूपमा पूर्व अध्यक्ष तथा उपप्रधानमन्त्री प्रकाशमान सिंहकी दिदी रीता सिंह वैद्यसहित 17 जना विरुद्ध मुद्दा चलाउने निर्णय गरेको हो। उनी अध्यक्ष रहँदा बृहस्पति विद्या सदनलाई प्रतिस्पर्धा नगरी 79 वर्षको लागि 2131 सालसम्मका लिजमा दिएको थियो। सो स्कुलले बाल संगठनको 52 रोपनी सम्पूर्ण जग्गा धितो राखेर बैंकबाट 44 करोड कर्जा लिएको थियो। सीआईबीको अनुसन्धान र उच्चस्तरीय छानबिन आयोगको प्रतिवेदनले ठगी पुष्टि गरेपछि मुद्दा दर्ता प्रक्रिया अघि बढेको हो। सो अनियमितताबाट संगठनले मासिक करोडौं आम्दानी गुमाउँदै आएको छ भने 300 अनाथ बालबालिका पाल्न सङ्कट भोग्दै आएको छ। रीता सिंह वैद्यसहित 17 जना विरुद्ध मुद्दा चलाउने निर्णय महान्यायाधिवक्ताको कार्यालयले गरेको हो। बाल संगठनको जग्गा कौडीको मूल्यमा 79 वर्षसम्मको लागि भाडामा दिएर सरकारी सम्पत्ति हानि नोक्सानी गरेको आरोप प्रतिवादीमाथि रहेको छ। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले संविधान संशोधनको लागि सर्वदलीय समिति गठन गर्नुपर्ने बताएका छन्। प्रतिनिधि सभामा आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपसभापति गुरुङले 10 वर्षदेखि संविधान प्रयोगमा रहेको उल्लेख गर्दै उनले अब पुनरावलोकन नभई संशोधनतर्फ लाग्नुपर्ने बताएका हुन्। उपसभापति गुरुङले संविधान संशोधन प्रक्रियामा सहमतिको बाटो अपनाउनु पर्ने र त्यसका लागि सर्वदलीय समिति गठन गर्नु उपयुक्त हुने बताए।
संविधानको संशोधन सहमतिबाट गरौँ भन्ने कुरा आएको छ नि, स्वागतयोग्य कुरा हो। तर यहाँ अर्को पनि थपिदिनु पर्थ्यो भन्ने मलाई लाग्छ। संविधान संशोधन गर्नका लागि सर्वदलीय समिति गठन गरिनेछ भनेर लेखिदिएको भए के बिग्रन्थ्यो, के जान्थ्यो? अन्त आखिरमा हामी सबै मिलेर संविधान बनाएका हौँ, फेरि संशोधन गर्दा सबै मिल्नै पर्छ।
उपसभापति गुरुङले समानुपातिक तर्फका 110 जना सांसदको बन्द सूची हटाउनु पर्ने उनले बताए। भ्रष्टाचारको घटनामा संलग्नहरूलाई कानुनी दायरामा ल्याउन उच्चस्तरीय छानबिन आयोग बनाउन समेत उपसभापतिको प्रस्ताव छ। नेकपा एमालेका सचिव योगेश भट्टराईले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालप्रति कटाक्ष गर्दै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हटाएको विषयलाई किन उचालेको भन्दै प्रश्न गरे।
केपी ओलीको सरकारले एउटा सहसचिवलाई हटाएकोमा यति ठुलो चिन्ता, तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई? एउटा सहसचिव लेभलको कर्मचारी हो, सरकारसँग उसको ट्युनिङ मिलेन, उसको एउटा बन्दोबस्ती भयो। प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगाएर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनु होला।
सचिव भट्टराईले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदबाट कुलमान घिसिङलाई हटाउँदा मुटुमा नै गोली लागेको जस्तो किन भएको भनी प्रश्न गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको बताए।
दुई तिहाई सरकारको एउटा लय, चरित्र, सामर्थ्य, यो ऐतिहासिकता यस्तै नै हो त? यसले जस्टिस गरेको छ जस्तो यहाँहरूलाई लाग्छ? अलिकति सुझबुझपूर्ण अनुभवी सत्तारूढ दलकै राजनीतिज्ञहरू, सांसदहरूसँग अनौपचारिक छलफल गर्दाखेरि वास्तवमा ठुलो निराशा त्यहाँ पनि भएको मैले पाएको छु।
उपसभापति वाग्लेले कंग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गरे। सरकार दुई दलबीचको सम्झौता अनुसार अगाडि बढ्न नसक्दा सम्झौता पत्रमा लेखिएका बुँदाहरू मजाक जस्तो भएको उनको भनाइ छ। देशमा आर्थिक तथा प्राकृतिक सङ्कट हुँदा देशका दुई प्रमुख दल मिल्ने परम्परा रहे पनि वर्तमान सरकारले जनतामा कुनै उत्साह दिन नसकेको वाग्लेको भनाइ छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले पार्टी संरक्षक रेशम चौधरीको गिरफ्तारीप्रति आपत्ति जनाउँदै निष्पक्ष छानबिनको माग गरिन्। अध्यक्ष श्रेष्ठले चौधरीको गिरफ्तारी सङ्घीयता, समावेशिता र लोकतन्त्रप्रतिको विश्वासमाथिको चोट भएको टिप्पणी गर्दै सरकारले घटनाको गहिरो अध्ययन गर्न र सार्वजनिक रूपमा जवाफको माग गरिन्।
आज म सम्माननीय सभामुख महोदय मार्फत सरकारसँग प्रश्न गर्न चाहन्छु, कसरी एक निर्वाचित प्रतिनिधि जननेता कार्यक्रम स्थलबाटै यस्तो तवरले पक्राउ पर्छन्? कसरी राज्यका संयन्त्रहरूले एक व्यक्तिको व्यक्तिगत रिसिभीलाई कानुनभन्दा माथि राख्छन्? सम्माननीय सभामुख महोदय, म यहाँ आक्रोश होइन, आग्रह लिएर आएकी छु।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले विपक्षीहरूमाथि भइरहेको राजनीतिक प्रतिशोध नरोकिए चुप लागेर नबस्ने चेतावनी दिए।
यो सबै कुरालाई हामीले एउटा राजनीतिक प्रतिशोधको क्रमको रूपमा हेरिराखेको छौँ, गम्भीरताको पूर्वक लिइरहेको छौँ र सधैँ चुप लाग्न सकिने अवस्था नरहन पनि सक्छ भन्ने जानकारी गराउन चाहन्छौँ। धन्यवाद।
सांसद झाले पछिल्लो समयमा भइरहेका राजनीतिक प्रतिशोधका घटनाप्रति पार्टीको ध्यानाकर्षण भएको र गम्भीर भएर हेरिरहेको बताए। नेकपा एमालेका सांसद ठाकुर गैरेले प्रतिनिधि सभा बैठकमा पटक पटक म्याद थप गर्दा पनि संसद भवन किन बनेको भन्दै प्रश्न गरे।
अब फेरि त्यसको म्याद थप्ने वा क्यान्सल गर्ने, म्याद थप्दा कति समय थप्ने, अब म्याद थप्दाखेरि त्यो फेरि तोकिएको समयमा त्यो सम्पन्न हुन्छ कि हुँदैन। यो यत्रो संसदको सिंहदरबारभित्रको यत्रो महत्त्वपूर्ण काम समयमा सम्पन्न नहुने कुराले परियोजनाको सुशासन, परियोजनाको विश्वास र त्यसले देशभरि दिने सन्देश ज्यादै महत्त्वपूर्ण हुन्छ।
सांसदहरूले प्रश्न उठाएपछि सभामुख देवराज घिमिरेले संसदमा विभिन्न समयमा उठेका विषयमा जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्।
मान्य सदस्यहरूले त्यहाँबाट बोलेको कुराहरूको कदर गर्दै मैले फेरि पनि यो रुलिङ गरेको कुराहरू राख्न चाहन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, निर्धारित विषयमा अगाडि बढौँ। सरकारले सुन्नुपर्छ, सरकारले समयमा ध्यान दिनुपर्छ। धन्यवाद।
जनमत पार्टीका सांसद अब्दुल खानले संरक्षक चौधरी पक्राउ सम्बन्धमा सरकारले स्पष्ट जवाफ नदिएसम्म सदनको काम कारबाही अघि बढ्न नसक्ने बताएपछि सभामुखले रुलिङ गरेका हुन्। सभामुख घिमिरेले 25 गतेको बैठकमा गृहमन्त्री रमेश लेखकले चौधरी पक्राउ घटनाका सम्बन्धमा जवाफ दिने पनि बताए। प्रतिनिधि सभाको आजको बैठकमा शून्य समयमा सांसदहरूले शिक्षा, मनसुनदेखि सडक निर्माणसम्मका विषयवस्तुबारे सरकारको ध्यानाकर्षण गराएका छन्। बैठकमा सांसद अच्युत मैनालीले विश्वविद्यालय अनुदान आयोगले पछिल्लो समयमा विपन्न विद्यार्थीलाई दिँदै आएको अनुदानलाई निरन्तरता दिन माग गरे। सांसद अञ्जनी श्रेष्ठले पेट्रोलको भाडा बढाउन एउटा निश्चित मापदण्ड बनाउन सरकारसँग माग गरिन्। सांसद अनिता देवीले रेशम चौधरीलाई अपहरण शैलीमा पक्राउ गरेको घटनाप्रति आपत्ति प्रकट गरिन्। सांसद अम्बर बहादुर थापाले नेपाल सरकारको यस वर्षको नीति तथा कार्यक्रमले शिक्षामा राम्रो गर्न खोजिए पनि कार्यान्वयनको बाटो कमजोर देखिएको बताए। सांसद डाक्टर अमरेश कुमार सिंहले नेपालले छिमेकी राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध राख्नुपर्नेमा जोड दिए। सांसद आसमा कुमारी चौधरीले नेपालमा मनसुन सुरु भइसकेकाले गृह मन्त्रालयले आवश्यक तयारी गर्नुपर्ने बताइन्। सांसद ईश्वर बहादुर रिजालले देशभर बाँदर आतंकका कारण ठूलो धनजनको क्षति भएकाले त्यसको रोकथामको माग गरे। सांसद ईश्वरी घरतीले विवाह गर्ने उमेर 20 वर्षबाट 18 वर्ष बनाउने विषयमा बालिकाको आर्थिक, सामाजिक र सांस्कृतिक पक्षमा ध्यान दिन माग गरिन्। सांसद एकनाथ ढकालले सरकारले शिक्षकहरूसँग गरेको सहमति कार्यान्वयन गर्न आउँदो बजेटमै सम्बोधन गर्न माग गरे। सांसद गङ्गा कार्कीले सरकारले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न आग्रह गर्दै आवश्यक बजेट छुट्याउन सरकारसँग माग गरे। सांसद चित्रबहादुर केसीले 2062-63 सालको आन्दोलनका क्रममा घाइतेले उपचार नपाएकोतर्फ ध्यान आकर्षण गराए। राष्ट्रिय सभामा प्रतिपक्ष सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफल व्यर्थको बहस भएको बताएका छन्। राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिँदै नेकपा माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले विभिन्न क्षेत्र तथा राजनीतिक दलहरूबाट आएका राम्रा सुझावहरूलाई समावेश नगरी जस्ताको तस्तै पास गर्ने परिपाटी रहेकाले छलफलको अर्थ नभएको बताएका हुन्। उनले राष्ट्रिय मुद्दाहरूमा साझा सहमतिका आधार तय गरी अगाडि बढ्ने कुरामा कन्जुस्याई भइरहेको बताए।
त्यस्तै अर्को विषय पर्छ भन्ने कुरालाई आज पहिलो पटक नीति कार्यक्रमले
राष्ट्रिय सहमति निर्माण गर्न सक्ने गरी अनौपचारिक छलफल विमर्श सबै दलहरूसँग गरेर यसलाई अझै समृद्ध बनाएर ल्याउन सकिन्थ्यो। तर हामी राष्ट्रिय मुद्दाहरूमा साझा सहमतिका आधार तय गरी अगाडि बढ्ने कुरामा कन्जुस्याइ गर्दैछौँ। यो परम्परा तोडेर नयाँ हिसाबले अगाडि बढ्नुपर्ने देखिन्छ।
सत्तारूढ नेकपा एमाले राष्ट्रिय सभा प्रमुख सचेतक भगवती नेउपानेले सरकारले ल्याएको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सकिने विषयहरू समेटेर ल्याइएको दावी गरिन्।
त्यो पुस्तालाई प्राथमिकता दिने भनेर भनेको जे लेखिएको छ त्यो कार्यान्वयन गर्न सकिन्छ भन्ने आधारमा ल्याउनु पर्ने थियो, सरकारले त्यसै गरेको छ। यो निबन्ध लेखिएको छैन, यहाँ विगतमा जस्तो अनेक फुर्का झुन्डाइएको छैन। यो कविता जस्तो एकदम सुन्दाखेरि कविता जस्तो सुनिने खालको पनि छैन।
नेपाली कङ्ग्रेसका राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद पौडेलले नीति तथा कार्यक्रममा विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू समावेश हुनु राम्रो पक्ष भएको बताए।
यो नीति तथा कार्यक्रममा हाम्रो करिकुलम विद्यालयदेखि विश्वविद्यालयको सम्मको करिकुलम समय सापेक्ष रूपमा परिवर्तन गर्ने कुराहरू उल्लेख हुनु राम्रो पक्ष हो।
सांसद पौडेलले पाठ्यक्रम असान्दर्भिक हुँदा शैक्षिक संस्थाहरू बेरोजगार उत्पादन गर्ने कारखाना बन्दै गएको वर्तमान परिस्थितिमा सरकारले शिक्षा नीति परिवर्तन गर्ने प्रतिबद्धता जाहेर गरे। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममाथि राष्ट्रिय सभामा सोमबारबाट छलफल सुरु भएको हो। राष्ट्रिय सभाको आजको बैठकमा सभा सदस्यहरूले समसामयिक विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। सांसदहरूले वर्षायान प्रारम्भ हुनु अगावै विपद व्यवस्थापन सम्बन्धी सम्पूर्ण तयारी गरिसक्नुपर्नेमा जोड दिनुपर्ने बताएका हुन्। सांसदहरूले विपद पूर्व तयारी र प्रतिकार्य, निर्माणाधीन र स्तरोन्नतिका चरणमा रहेका राजमार्गको यथाशीघ्र निर्माण सम्पन्न, मौलिक हकको कार्यान्वयन लगायत बारेमा सरकारको ध्यानाकृष्ट गराएका हुन्। सांसद इन्दिरा देवी गौतमले प्राकृतिक विपदबाट घरबारविहीन भएका नागरिकलाई आउँदो मनसुन अगावै उचित वासस्थानको व्यवस्था मिलाउन सरकारसँग माग गरिन्। सांसद गोपीबहादुर सार्की अछामीले बीपी राजमार्ग अन्तर्गतको भकुण्डे बेसी नेपालथोक खण्ड वर्षायाममा यातायात ठप्प हुने अवस्था रहेको जनाउँदै उक्त सडकको निर्माणमा तीव्रता दिन सरकारलाई सुझाव दिए। सांसद सुमित्रा विशीले वर्षायाम नजिकिएसँगै प्राकृतिक प्रकोपको डरले नागरिक त्रसित भइरहेको जनाउँदै विपद पूर्व तयारी र प्रतिकार्यलाई प्रभावकारी बनाउन माग गरिन्। सांसद गंगा कुमारी बेलबासेले राउटे समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउन विशेष योजना सञ्चालन गर्न सरकारसँग माग गरिन्। सांसद जगप्रसाद शर्माले अपाङ्गता भएका व्यक्तिका लागि खेलकुद योजना ल्याउन माग गर्दै राष्ट्रिय पारा ओलम्पिक रङ्गशाला निर्माण गर्न सरकारलाई सुझाव दिए। सांसद तारामान सुवारले दार्चुलामा नेपाली भूमि अतिक्रमण गरी भारतले तटबन्ध निर्माण गरिरहेको जानकारी दिँदै त्यसलाई रोक्न सरकारले के पहल गरिरहेको छ भनी सरकारको जवाफ मागे। सांसद तुलसा कुमारी दाहालले बाल सुधार गृहमा रहेका बालबालिका असुरक्षित बन्दै गएको जनाउँदै त्यस्ता सुधार गृहको नियमित अनुगमनको माग गरिन्। सांसद शेखर कुमार सिंहले तराई मधेसमा जनता आवास कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सरकारलाई सुझाव दिए। राष्ट्रपति रामचन्द्र पौडेलले चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको बताएका छन्। आज काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उनले नेपालमै स्तरीय स्वास्थ्य सेवा तथा उपचार हुन थालेको छ भन्ने आफैले अनुभव गरेको भन्दै पलायनप्रति चिन्ता प्रकट गरेका हुन्। स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको भन्दै राष्ट्रपति पौडेलले त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय भएको जिकिर गरे।
स्वास्थ्य सेवामा सुधार हुँदाहुँदै पनि सम्पूर्ण जनशक्तिले पर्याप्त अवसर नपाएको भन्ने गुनासो आइरहेको र त्यसको परिणाम चिकित्सकहरू विदेशिने क्रम बढ्नु चिन्ताको विषय हो। यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्छ भन्ने म ठान्दछु।
राष्ट्रपति पौडेलले यसलाई रोक्न सम्बद्ध पक्षले उपयुक्त कदम चाल्नुपर्ने बताए। संविधानको भावना अनुसार आम नागरिकको स्वास्थ्यमा समान पहुँच पुर्याउन र स्वास्थ्य सेवाको गुणस्तरमा वृद्धि गर्न ध्यान केन्द्रित हुनुपर्ने पनि उनको भनाइ छ। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गरे।
हामी कहाँ सुरुङ इन्जिनियर नभएर हामीले विदेशबाट ल्याउनु पर्ने स्थिति छ। हामी कहाँ विशेषज्ञ नभएर कतिपय उपचार सेवाहरू प्रदान गर्न नसकेको स्थिति छ। त्यसैले विशिष्टता हासिल गर्ने प्रक्रियामा कम लगानीमा अधिकतम जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ, त्यसमा न्याम्सले, राज्यले त्यस अनुसारको विधि निर्धारण गर्न जरुरी छ।
मन्त्री पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउने कुरामा भने कठिनाई रहेको भने स्वीकार गरे। काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति रहेको भए पनि काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव रहेको उनको भनाइ थियो। सङ्घीय अस्पतालमा 9वटा दरबन्दी भएको ठाउँमा एकजना मात्रै चिकित्सक रहेको मन्त्री पौडेलले जानकारी दिए। मन्त्री पौडेलले राज्यले स्वास्थ्यमा प्राथमिकता निर्धारण गरेको भए 4% लगानीले नपुग्ने उल्लेख गरे। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राजसंस्था जनमतमा गएर वा आन्दोलनबाट नभई छल कपटबाट फालिएको दावी गरेका छन्। प्रतिनिधि सभा बैठकमा उनले कसैको राजनीतिक आस्थामाथि प्रहार गर्नु राम्रो नहुने बताएका हुन्। प्रमुख सचेतक शाहीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई बाघको संज्ञा दिँदै उनले रङ मिल्यो भन्दैमा बिरालो बाघ बन्न नसक्ने टिप्पणी समेत गरे।
अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो, बाघ बाघै हो, रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन, पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस्।
प्रमुख सचेतक शाहीले अहिलेका राजनीतिक दलहरूको जन्म विदेशमा भएको बताउँदै यसको प्रमाण राजदूत भइसकेका व्यक्तिको अभिव्यक्तिहरूबाट मिल्ने बताए। अहिलेको संविधान र व्यवस्था विदेशीहरूले ल्याइदिएको उनको आरोप छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 16 र 17 नम्बर ओडाको सिमानामा पर्ने गैरी गाउँमा जमिन भाँसिएर गाडी नै बेपत्ता भएको क्षेत्रको अध्ययन सुरु भएको छ। खानी तथा भूगर्भ विभागको टोलीले भाँसिएको स्थानमा पुगेर अध्ययन थालेको हो। टोलीले घटनास्थलको भूबनौट, भूमिगत जलस्रोत, चुम्बकीय क्षेत्र लगायत विषयमा माटोको सतह र घटनाको कारणबारे तथ्याङ्कीय अध्ययन गर्ने जनाएको छ।
पहिला हामी हेर्छौँ होइन, अनि हेरिसकेपछि हामीसँग भएको डेस्कका डेटाहरू जुन हाम्रो खानी तथा भूगर्भ विभागले पब्लिस गरेको छ, environmental and engineering geological map of Hetauda area भनेर त्यो कुरा, अनि हामीले देखेको यहाँको फिल्डको अब्जर्भेसन अनि प्लस हाम्रो इक्विपमेन्टले दिएको डेटाको आधारमा हामी केही निष्कर्ष निकाल्न सकौँला।
गाडी हराएको 2 दिनपछि हेटौडा उपमहानगरपालिकामा विपद व्यवस्थापन समितिको बैठक बसेर भूगर्भविदको सहयोग लिने निर्णय भएको थियो। सोही अनुसार भूगर्भविदको टोली हेटौडा पुगेर अध्ययन थालेको हो।
भूगर्भविदहरू चाहिँ एकचोटि लिएर आएर यसलाई एउटा अनुसन्धानको विषय बनाउने र चाहिँ यसलाई अझै यो गाडीको खोजलाई चाहिँ जारी गर्ने भन्ने कुरा चाहिँ अहिले हामीले चाहिँ टेन्टेटिभ मोटामोटी रूपमा चाहिँ अहिलेको लागि चाहिँ त्यति कार्य अगाडि बढाउने भन्ने कुरा भएको छ।
शुक्रबार दिउँसो ना 4 6 4833 नम्बरको सिङ्गल क्याब बोलेरो पिकअप गाडी गुड्दा गुड्दै जमिनमा भाँसिएर बेपत्ता भएपछि सो क्षेत्रको बारेमा सर्वत्र चासो बढेको छ। गाडीको खोजी जारी राखिए पनि अहिलेसम्म भेटिएको छैन।
के भयो भने त्यो त्यसरी धसेपछि अनि अटोमेटिक 1 सेकेन्ड 2 सेकेन्डले गाडी फेरि सोझ आयो कि लेभल। त्यति मौकामा म पनि हाम फालेँ। पछि यसो फर्केर हेर्दा गाडी छैन।
स्थानीय बासिन्दा हरि राईले आफ्नै प्रयोजनको लागि बोरिङको पानी जम्मा गर्न बनाएको स्थानमा सवारी साधन डुबे पनि उनी भने सुरक्षित छन्। स्थानीय प्रशासन र प्रहरीको टोलीले खोजी कार्यमा खटिएको छ। दुईवटा मोटर पम्पको सहायतामा खाल्डोमा भरिएको पानी निकाल्ने प्रयास गरे पनि अझै सम्भव भएको छैन। नारायणगढ बुटोल सडकको दाउन्ने खण्डमा पानी परेका कारण सडक अवरुद्ध भएको छ। 4 लेनमा विस्तार भइरहेको सडकमा आज बिहान परेको पानीले चिप्लो भएपछि यातायात अवरुद्ध भएको प्रहरीले जनाएको छ। विनय त्रिवेणी गाउँपालिका 2 का विश्वकर्मा मन्दिर र 65 मोडमा सडक हिलो भएका कारण सवारी साधन सञ्चालनमा पूर्ण रूपमा रोक लगाइएको हो। पानी पर्न रोकिएपछि डोजरले हिलो सफा गरेर सवारी साधन गन्तव्यतर्फ पठाइने प्रहरीको भनाइ छ। राति 6 घण्टा सडक बन्द गरेर विस्तार भइरहेको यस खण्डमा सामान्य पानी पर्दा समेत सडक पूर्ण रूपमा अवरुद्ध हुने गरेको छ। आगामी असारसम्म यस खण्डको धेरै काम सम्पन्न गर्ने गरी काम भइरहेको नारायणघाट बुटोल सडक विस्तार आयोजनाले जनाएको छ। हाल दैनिक जसो सडक अवरुद्ध हुँदा यात्रुहरूले शास्ति भोग्दै आएका छन्। सार्वजनिक निजी साझेदारी अन्तर्गत करिब 22 करोड लगानीमा रूपन्देहीमा निर्माण भएको पशु वधशाला अलपत्र परेको छ। ठूला योजनामा ठेक्कापट्टा र सञ्चालनमा राजनीतिकरण भएपछि कसरी समस्यामा पर्छ भन्ने उदाहरण पशु वधशाला बनिरहेको हो। विवादका बीच मुक्तिनाथ इन्भेस्टमेन्ट बैंकलाई सञ्चालनको ठेक्का दिए पनि 1.5 महिनादेखि वधशाला बन्द अवस्थामा रहेको छ। वधशालामा अहिले चौकीदार बाहेक बस्ने गरेका छैनन्। बुटोल उपमहानगर र मुक्तिनाथ इन्भेस्टमेन्ट बैंकले संयुक्त रूपमा सञ्चालन गर्दै आएकोमा नगरपालिकाले सहमति अनुसार काम नगरेको भन्दै बन्द गरिएको हो। वधशाला निर्माणमा प्रदेश सरकारको 3 करोड, उपमहानगरले 2 करोड सहित हेफर इन्टरनेसनलले 4 करोड र सहकारी किसानको 1 करोड 90 लाख लगानी परेको छ। पूर्व सहमति विपरीत बुटवल उपमहानगरले एक व्यवसायीलाई मात्र लाभ हुने गरी ठेक्का दिएपछि किसान र मासु व्यवसायीले असहमति जनाउँदै आएका छन्। बुटवल उपमहानगरपालिका 10 रामनगरमा 2 बिघा 3 कट्ठा क्षेत्रफलमा आधुनिक वधशाला बनेको छ। खसी बोकाको चरण, होल्डिङ सेन्टर, पशु स्वास्थ्य जाँच तथा उपचार, सुरक्षा कक्ष, फोहोर प्रशोधन केन्द्र, हरियाली उद्यान लगायतका संरचना निर्माण गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। वामपन्थी नेता प्रदीप नेपालको 71 वर्षको उमेरमा निधन भएको छ। थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा उपचारका क्रममा आज दिउँसो 4:15 बजे निधन भएको हो। उनी लामो समयदेखि पार्किन्सन्सको समस्या भोग्दै आएका थिए। पछिल्लो समय पार्किन्सन्ससँगै निमोनिया पनि देखिएको थियो। 2010 सालमा जन्मिएका नेपाल मनमोहन अधिकारी नेतृत्वको सरकारमा सूचना तथा सञ्चार मन्त्री समेत बनेका थिए। त्यसपछि शिक्षा मन्त्री भएका थिए। पछिल्ला वर्षमा भने उनी राजनीतिमा सक्रिय थिएनन्। नेपाल साहित्यकार समेत हुन्। नेपाली साहित्यिक क्षेत्रमा उनी सञ्जय थापाका नामले परिचित छन्। उनले एक दर्जनभन्दा बढी उपन्यास लेखेका छन्। एमाले महासचिव मदन भण्डारीबारे नेपालले बर्बरिक उपन्यास लेखेका छन्। अमेरिकामा गैर कानुनी रूपमा बसेका आप्रवासीलाई स्वैच्छिक रूपमा देश फर्किन ट्रम्प प्रशासनले अझै एक मौका प्रदान गरेको छ। त्यसरी फर्कनेलाई प्रति व्यक्ति $1000 विशेष सुविधा भत्ता दिने निर्णय गरेको छ। एभिन्युज खबर टेलिभिजनका अमेरिका सम्पादक रामप्रसाद खनालको यो रिपोर्ट।
अमेरिकामा राष्ट्रपति डोनाल्ड जे ट्रम्पले आफ्नो सत्ता सम्हालेदेखि अर्थात् जनवरी 20 देखि अहिले मे 5 सम्म आइपुग्दाखेरि अहिलेसम्म 1,52,000 भन्दा बढी अवैधानिक आप्रवासीहरूलाई गिरफ्तार गरेर देश निकाला गरिएको कुरा यहाँको गृह मन्त्रालयले जनाएको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीका अनुसार अहिलेसम्म ती मान्छेहरू देश निकाला भइसकेका छन् र यो अभियान अरू द्रुततर गतिमा जारी छ। तर यही बीचमै राष्ट्रपति डोनाल्ड जे ट्रम्पको प्रशासनले अर्को एउटा घोषणा के गरेको छ भने कुनै पनि अवैधानिक आप्रवासीले यदि स्वेच्छाले अमेरिका छोड्न चाहन्छ भने उसलाई सहज बनाउनका निम्ति $1,000 प्रति व्यक्ति दिने सरकारले घोषणा गरेको छ। यो घोषणा सँगसँगै जो आफ्नो देश फर्किन्छन् उनीहरूले पछि अमेरिका आउनका लागि एप्लाई गर्न सक्छन् र सरकारले पुनर्विचार गर्न सक्छ यदि कुनै पनि अपराधमा संलग्न छैनन् भने भनेर यहाँ चाहिँ डीएचएस की सेक्रेटरी क्रिस्टी नोएमले बताएकी छन्। राष्ट्रपति डोनाल्ड जे ट्रम्पले पनि आफ्नो सत्ता सम्हालेको 100 दिन पूरा भएको उपलक्ष्यमा सगर्व घोषणा गर्दै भनेका छन्, अहिलेसम्म हामीले यति निष्कासन गरिसक्यौं र यो निष्कासनको अभियान जारी छ र आगामी दिनमा पनि यसलाई हामीले चाहिँ अझै प्रभावकारी बनाएर लैजानेछौँ र अहिले अवैधानिक रूपमा अमेरिका प्रवेश गर्नेहरूको संख्या 99.99% घटेको छ भनेर राष्ट्रपति ट्रम्पले दावी गरेका छन्। यहाँकी गृहमन्त्री डीएचएस सेक्रेटरी क्रिस्टी नोएमले भनेकी छन्, यदि तपाईँ यहाँ अवैध रूपमा हुनुहुन्छ भने, अर्थात् अमेरिकामा अवैध रूपमा हुनुहुन्छ भने आत्मनिर्वासन, सेल्फ डिपोर्टेसन यो अमेरिका छोड्ने सबैभन्दा राम्रो, सुरक्षित र कम खर्चिलो उपाय हो। गिरफ्तारीबाट बच्नुहोस् र $1,000 सरकारले तपाईँलाई प्रदान गर्नेछ भनेर उनले मौका दिएको घोषणा गरेका छन्। त्यसै गरेर सीबीपीको होम नाम दिइएको एउटा एपमा त्यसरी आफ्नो स्वघोषणा गर्न पाउने र उनीहरूले आग्रह गर्दा उनीहरूलाई $1,000 प्रदान गरिने, प्रति व्यक्ति जो आफ्नो देश फर्किन चाहन्छन् उनीहरूलाई प्रदान गरिने बताइएको छ। अहिले जो व्यक्तिहरूले स्वेच्छाले अमेरिका छोड्छन् उनीहरू भविष्यमा कानुनी रूपमा फर्कन पाउने सुरक्षित सम्भावना सुरक्षित गर्न सक्छन्, तर उनीहरूको सम्पूर्ण ब्याकग्राउन्डहरू चेक गरेर मात्रै त्यसमा चाहिँ प्रोसेस गर्न सकिनेछ भनेर ट्रम्प प्रशासनले भनेको छ। यसै गरेर आप्रवासी अधिकार समूहले चाहिँ यसको निकै विरोध गरेको छ। मेक the road New York नामक आप्रवासी अधिकार समूहले ट्रम्पको यो योजनाको आलोचना गर्दै आप्रवासीहरूले यस्तो योजना स्वीकार गर्नुभन्दा अगाडि आफ्ना वकिलसँग सम्पर्क गर्न भनेको छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, अमेरिका।
दर्शकबिन, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लिएको अवैधानिक आप्रवासीहरूलाई त्यहाँबाट निकाल्ने योजनालाई अगाडि बढाइरहेको छ र यसको गति र अहिलेसम्म के कसरी काम प्रक्रिया अगाडि बढिरहेको छ यस विषयमा कुराकानी गर्नको लागि हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। खनालज्यू, यो अवैधानिक अमेरिकामा रहेका आप्रवासीहरूलाई ट्रम्प प्रशासनले निकाल्ने कार्य कुन गतिमा अगाडि बढिरहेको छ र नेपाली आप्रवासीलाई यसले अहिले कस्तो प्रभाव परिरहेको तपाईँ देखिरहनु भएको छ?
अहिले अमेरिकाका 50 राज्य मध्ये अधिकांश राज्यहरू जहाँ चाहिँ अवैधानिक रूपमा बसिरहेका आप्रवासीको सङ्ख्या ठुलो छ, त्यहाँ चाहिँ दिन रात यहाँको लोकल त्यहाँको सिटी काउन्टी पुलिसदेखि स्टेट पुलिसदेखि आइस पुलिस जो इमिग्रेसन हेर्ने पुलिस हुन्छ त्यो पुलिससम्म सबैको एकीकृत समूह बनाएर छापा मार्ने, पक्राउ गर्ने, अनि त्यसपछि कानुनी प्रक्रियामा लैजाने, अदालतमा पेश गर्ने र उनीहरूलाई देश निकाला गर्ने अभियान चलिरहेकै छ। यही बीचमा अहिले भर्खरै सार्वजनिक गरिएको डाटा अनुसार अहिले भर्खरै हामीले रिपोर्टमा पनि प्रसारण गर्यौँ, अहिलेसम्म जनवरी 20 तारिकदेखि मे 5 सम्म आउँदाखेरि 1,52,000 भन्दा बढी, यो एक्ज्याक्ट यो एकदमै हरेक दिन बढिरहेको हुन्छ, त्यस कारणले एक्ज्याक्ट डाटा हुँदैन, तर 1,52,000 भन्दा बढीलाई देश निकाला गरिसकिएको छ र यो क्रम अझै जारी रहने कुरा यहाँको गृह मन्त्रालयले बताएको छ। राष्ट्रपति ट्रम्पले समेत आफ्नो 100 दिने कार्यकाल पछि आयोजित कार्यक्रममा सार्वजनिक रूपमा घोषणा गरेका छन्। यहाँकी गृहमन्त्री क्रिस्टी नोएमले पनि त्यो कुरा घोषणा गरेका छन् र प्रभावकारी रूपमा पनि चलिरहेको छ र सँगसँगै यसले अब अर्को नयाँ रूप लिने पनि किन देखिएको छ भने यहाँ चाहिँ उनीहरूले जस्तो सरकारका तर्फबाट जो मान्छेहरू आफैले सो घोषणा गरेर आफ्नो देश फर्किन चाहन्छन् उनीहरूलाई अहिले $1,000 प्रदान गर्ने अनि निशुल्क रूपमा पठाउने व्यवस्था गर्ने भनेर चाहिँ जुन सरकारले घोषणा गरेको छ, यसले गर्दा अब अर्को रूप लिन सक्ने पनि देखिएको छ। तर सँगसँगै
खनालज्यू, जस्तो अब तपाईँलाई रोके मैले, अब यति बेला चाहिँ खास गरेर अमेरिकामा चाहिँ अवैधानिक रूपमा रहेका खास गरेर नेपालीहरूको पनि एक किसिमको चासो रहेको छ। आप्रवासीहरू के कति सङ्ख्यामा रहेका छन्, जुन तपाईँले भन्नुभएको छ $1000 यसले आकर्षित गर्ने अवस्था के छ, के देख्नु भएको छ?
हो, नेपालबाट अमेरिकामा अवैधानिक रूपमा जो आएका छन् तल्लो बाटो भनेर जुन बुझिन्छ हामीले, अर्थात् भिसा नलिकन हवाई मार्ग नभइकन जुन ग्राउन्डबाट आउने विभिन्न देशहरू हुँदै अमेरिका छिर्ने र यी चाहिँ अवैध नाकाहरूबाट छिर्नेहरूको सङ्ख्या यति नै छ भनेर भन्ने आँकडा चाहिँ न नेपाली राजदूतावास वासिङटन डिसीसँग छ न सरकारसँग छ। किनभने अवैध रूपमा कति छिरे भन्ने कुरा डाटा सरकारसँग हुने कुरा भएन। तर रुकुम, रोल्पा, जाजरकोटदेखि नेपालको पश्चिमी भेगदेखि लिएर पूर्वीसम्म आउँदाखेरि हरेक जिल्लाका मान्छेहरू यहाँ चाहिँ अवैधानिक रूपमा प्रवेश गरेको देखिएको छ। $60,000देखि $70,000सम्म दलालहरूलाई उनीहरूले पैसा खुवाएर त्यसरी तल्लो बाटो आएको भनेर भनिनेहरूको सङ्ख्या अब यति नै भन्न गाह्रो छ। तर जसरी रुकुम, रोल्पा, जाजरकोटका गाउँहरू खाली भएका रिपोर्टहरू आइरहेका छन्, यो अनुसार त लाखौँको सङ्ख्यामा नेपाली पनि छन् भनेर चाहिँ हामीले अनुमान गर्न सकिन्छ र कमसेकम पनि केही नभए पनि करिब 1.5देखि 2 लाख रहेको अनुमान चाहिँ हामी गर्न सक्छौँ। तर यो यकिन डाटा चाहिँ हामीसँग छैन। यिनलाई असर त पर्छ नै।
जस्तो अब यो अवैधानिक रूपमा बसेर काम गरिरहेका, लुकीछिपी बसिरहेकाहरूको अवस्था के रूपमा पाउनु भएको छ? त्यहाँ नेपाली समाजमा उनीहरूको विषयमा के कस्तो कुराकानी भइरहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
अब कस्तो भने हाम्रो नेपाली चलन जुन छ नि नेपालमा चाहिँ ए यस्तै हुँदै गर्छ भन्ने जस्तो अलि अटेरी गर्ने, कानुनी कुराहरूलाई अलिकति अनदेखा गर्ने त्यस्तो चाहिँ चलन छ। तर अमेरिकामा जब कानुनको फन्दामा परिन्छ यहाँ कोही पनि बाँच्न सक्दैन, अर्थात् त्यो मुक्ति पाउन सकिँदैन। नेपालबाट जो अमेरिका अवैधानिक रूपमा प्रवेश गरेका र यहाँ अवैधानिक रूपमा बसिरहेका जो छन् उनीहरूलाई यो $1000 पनि खासै आकर्षित गर्ने चाहिँ किन देखिँदैन भने उनीहरूले 60-70 हजार डलर त पहिला आउनमै उनले दलालहरूलाई खुवाइसकेको अवस्था छ र 1000ले त्यति फरक पर्दैन, अब हेरौँ देखा जाएगा भन्नेहरू कैयौँ नेपालीहरू मैले आफैले पनि भेटेको छु, देखेको छु। तर म चाहिँ के भन्छु भने अमेरिकामा अहिले जसरी सरकारले जसरी चाहिँ देश निकाला अभियान जारी राखेको छ, जस्तै तपाईँ सम्पूर्ण पुलिसहरू मिलेर रात दिन छापा मारेर जसरी भेटाउँदाखेरि हतकडी लाएर अनि अपराधमा संलग्न छ भने एल साल्भाडोरका जेलहरूसम्म पठाउने जुन काम भइरहेछ, यस्तो काममा नेपाली र भुटानी, जो भुटानी पनि नेपाली मूलका भुटानीहरू पनि परेको अवस्था छ र देश निकाला भएको अवस्था पनि छ। त्यो $1000 खासै आकर्षित नगरे तापनि मलाई चाहिँ के लाग्छ भने अवैधानिक रूपमा त्यसरी बस्नुभन्दा अहिले यो गभर्मेन्टले दिएको जुन सरकारले दिएको सुविधा छ यसलाई प्रयोग गरेर आफ्नो देश फर्किँदाखेरि चाहिँ उनीहरू चाहिँ सुरक्षित रहन सक्छन्, उनीहरूलाई राम्रो हुन सक्छ भन्ने लाग्छ र यहाँको गृह मन्त्रालय र स्वयं राष्ट्रपतिले पनि त्यो भनिरहेको अवस्था छ। त्यसमा चाहिँ अब कति रिस्क लिने, आफ्नो ज्यान जोखिममा राखेर अथवा चाहिँ भोलि जेल यहाँको जेलमा सड्नुभन्दा त बरु आफ्नै देश फर्केर केही गरौँ भनेर नेपालीहरूले त्यसरी लिने कि।
अब अन्तिममा यो बताइदिनुहोस् र पछिल्लो समयमा यो डिबी जुन डाइभर्सिटी भिसा छ यो विषयमा चाहिँ के छ त्यहाँको अमेरिकी प्रशासनको नीति, यसलाई कसरी हेरिरहेको छ?
अब डाइभर्सिटी भिसाको रिजल्ट तपाईँले अहिले भर्खरै प्रकाशन भएको छ र यो नै अन्तिम डिभी भिसा हुनेछ नेपालका लागि पनि। राष्ट्रपतिले कार्यकारी आदेश जारी गरिसकेको अवस्था छ र भोलि यहाँको सर्वोच्च अदालतले रोक लगाएन भने र राष्ट्रपतिले जुन घोषणा गरेका छन् त्यो अनुसार अब यो वर्ष नै यो डिबीको अन्तिम वर्ष हुनेछ र डिबी परेर आउने त लिगल भए, उनीहरूलाई त कुनै समस्या हुँदैन, सरकारको नीति नियम अनुसार नै आउने कुरा भए र यो वर्ष नेपालबाट पनि जति आउँछन् उनीहरू भाग्यमानी नै ठान्नुपर्छ। यो नै अन्तिम वर्ष हुनेछ यदि यहाँको सर्वोच्च अदालतले रोकेन भने। तर अरू जो आइसकेका विगतमा आइसकेकाहरूलाई कहीँ कतै केही असर पर्दैन र यो कुनै पनि नियम कानुन सङ्गत बसिरहेका कसैलाई पनि यो अहिलेको नीतिले केही फरक पर्दैन। तर जसले नियम विरुद्ध काम गरिरहेका छन्, अवैधानिक रूपमा प्रवेश गर्नेदेखि बस्नेदेखि अहिले काम गर्नेसम्म गरिरहेका छन्, तिनलाई त डेफिनेटली प्रभाव पर्छ नै। सञ्जय।
हस्, धन्यवाद खनालजी। उहाँ हुनुहुन्थ्यो हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनाल। पछिल्लो समयमा जुन अमेरिकी सरकारले त्यहाँबाट गैर रूपमा बसेका, अवैधानिक रूपमा बसिरहेका आप्रवासीहरूलाई मौका दिएको छ, उनीहरूलाई देश फर्कनको लागि $1000 प्रदान गर्ने घोषणा पनि गरेको छ। यस आसपासमा रहेर हामीसँग कुराकानी गर्दै अब लागौँ बाँकी खबरतर्फ। अनधिकृत व्यक्तिले मानव स्वास्थ्य परीक्षण तथा औषधि बिक्री वितरण गरेको पाएपछि कुस्मा नगरपालिकाले जरिवाना गरेको छ। कुस्माको शिवालय चोकको एक औषधि पसललाई मानव स्वास्थ्यमा खेलवाड गरिएको भन्दै जरिवानासहित कारबाही गरेको हो। आधिकारिक मेडिकल हल सञ्चालक वैदेशिक रोजगारमा पुगेपछि पनि गैर मेडिकल व्यक्ति मार्फत सञ्चालनमा रहेको औषधि पसललाई कारबाही गरेको कुस्मा नगरपालिकाले जनाएको छ।
हामीले अहिले गरेको अनुगमनमा शिवालयमा जस्तो बागलुङ मेडिकल हलले ब्रान्च चलाएको थियो नि, त्यो चाहिँ उसको चाहिँ प्रोपाइटर भनौँ न राजेशजी, उहाँ चाहिँ अमेरिका गइसकेपछि उहाँको म्याडमले चलाइराख्नु भएको थियो। त्यसपछि अब उजुरी पऱ्यो कि हजुरले भने जस्तै उजुरी परेपछि त हामीले अनुगमन गर्न पऱ्यो। अनुगमन पनि जिल्ला प्रशासन कार्यालय, हामी जिल्ला प्रहरी कार्यालय संयुक्त उ गरेर त्यसपछि त्यो पसल बन्द गरेर फेरि अहिले पसल त त्यही ठाउँमा चलेको छ, तर जो पसलमा बसेर त्यो औषधि बेच्छ नि त्यसैका नाममा पसल चलिसकेको छ।
सर्वसाधारणको उजुरीपछि अनुगमन गरेर कुस्मा नगरपालिकाको स्वास्थ्य शाखाले 51,000 जरिवानासहित कारबाही गरेको जनाएको छ। जनस्वास्थ्यमा लापरवाही भएको भन्दै जनस्वास्थ्य ऐन अनुसार नै कारबाही र जरिवाना गरिएको नगरपालिकाले जनाएको छ। पर्वत सदरमुकाम कुस्मामा 2 दर्जन औषधि पसल र 2 अस्पताल सञ्चालनमा रहेका छन्। दर्शकबिन, हेटौँडाको उपमहानगरपालिका अन्तर्गत 16 र 17 नम्बर ओडाको सिमानामा पर्ने गैरी गाउँमा जमिन भाँसिएर गाडी बेपत्ता भएको छ र गाडीको विषयमा अझै पत्ता लाग्न सकेको छैन। यस विषयमा कुराकानी गर्नको लागि हाम्रा खबरदाता प्रमोद सहनी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। प्रमोद, यो हेटौँडाको गैरी गाउँमा जुन बोलेरो गाडी भाँसिएर बेपत्ता भएको छ, यसको विषयमा कुनै अत्तो पत्तो लाग्न सकेको छैन। यस विषयमा भूगर्भविद, यसका जानकारहरू के भन्छन्, के उनीहरूले आफ्नो भनाइ राखिरहेका छन्, यस विषयमा जानकारी गराउनुहोस्।
बिहान 6 बजेदेखि हामी स्थलगतमा थियौँ र त्यहाँका स्थानीयहरूसँग पनि हामीले कुरा गऱ्यौँ र जुन यो 19 गतेको घटना जुन घट्यो जुन र आज नगरपालिकाबाट उपमहानगरपालिकाबाट जुन समन्वय गरेर जुन भूगर्भविदका टोलीहरू त्यहाँ बिहानदेखि खटिएको थियो र हामीलाई 4 बजेको क्रममा उहाँहरू इक्विपमेन्टबाट जुन पत्ता लगाउनु भएको थियो, जुन 40 र 60को उहाँहरू जुन उहाँ भूगर्भविदको त्यो भाषा जुन छ उहाँहरूसँग कुरा गर्दाखेरि लगभग लगभग हामीले पत्ता लगाइसक्यौँ भन्ने जुन कुरा आयो र पछि फेरि साँझ परिसकेको थियो र साँझ परिसकेको बेलामा पनि उहाँहरू आफ्नो उहाँहरू काम गर्नुभयो र यहाँ सुन्नमा के आएको छ भने यहाँ जुन त्यो घर टाराहरू जुन बनाइएको छ त्यो जग्गामा घर टाराहरू नबनाउने योग्यको जुन जमिन छ र आजभन्दा 20-25 वर्ष जुन उहाँ भूगर्भविदबाट जुन डाटा जुन प्रोटोकल जुन व्यवस्था गरिएको थियो त्यो आज त्यो लागू गरेको छैन र यहाँका स्थानीयसँग कुरा गर्दाखेरि बाटो बनाइयो तर यहाँ अब बाटैमा कुलो बनाउने बोरिङ गाड्ने जुन व्यवस्था छ त्यो नराम्रो छ र जुन त्यो बोरिङ गाड्नेहरू जुन कुरा भयो त्यो काहीँ कतैबाट त्यो पर्मिसन नलिएर गाडेको थियो र जुन बिहान 6 बजेदेखि भरे 7 बजे बेलुकाको 7 बजेसम्म जुन अघि लगभग 6 बजे जुन बिहान 6 बजेदेखि 6 बजेसम्म जुन उहाँहरू भूगर्भका विज्ञहरू काम गर्नुभएको थियो र उहाँहरूसँग आज दिनभरि के गर्नुभयो र उहाँहरू आज के के गर्नुभयो र के कुराहरू वर्णन गर्नुभयो र आज यही क्रममा हामीसँग हुनुहुन्छ कृष्ण पाण्डे, भूगर्भ विद्या खानी तथा भूगर्भ विभागका उहाँ विज्ञ हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
आज जुन तपाईँहरू बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म जुन तपाईँहरू काम गर्नुभयो त्यहाँका डाटाबेसले र त्यहाँका एनालाइसिसहरूले के के प्रमाणित गर्नुभयो, तपाईँ के के खोज्यो र जुन तपाईँले भन्नुभएको थियो 4 बजे हामीलाई डाटा जुन तपाईँ दिनुभएको थियो कि हामीले डाटा खोज्दाखेरि हामी त लगभग पत्ता लगाइसक्यौँ 10 किलोमिटरभित्र कुरा भन्नुभएको थियो, कुरा के हो र यसमा अहिलेसम्म डाटाबेसले भनिरहेको छ?
तपाईँलाई भनेको जस्तै हामीले बिहान 7-8 बजेदेखि चाहिँ नि साँझ 6 बजेसम्म अध्ययन गऱ्यौँ। अध्ययनको क्रममा हामीले दुई तिनवटा चाहिँ मेथडहरू प्रयोग गऱ्यौँ। पहिलो चाहिँ नि यो जियोफिजिकल सर्वे, जियोफिजिकल सर्वेमा प्रोटोन म्याग्नेटोमिटर सर्वे गऱ्यौँ, जसले चाहिँ नि जमिन मुनि रहेको अथवा त्यसमा धसिएर रहेको चुम्बकीय वस्तु केही छ वा छैन त्यहाँ भन्ने चाहिँ पत्ता लगाउने काम गऱ्यौँ। त्यसबाट पोजिटिभ रिजल्ट आइसकेपछि हामीले त्यो क्षेत्र यकिन गऱ्यौँ। क्षेत्र यकिन गरेर 5 मिटर।
5 मिटरको डायमिटरभित्र त्यो रहेको छ भन्ने चाहिँ पत्ता लगायौँ। अनि त्यो पत्ता लगाइसकेपछि अब कति गहिराइमा छ त भनेर चाहिँ यकिन गर्नको लागि हामीले यो हामीसँग पावर अगर भन्ने चाहिँ नि एउटा थियो, डिभाइस थियो। त्यो डिभाइसबाट चाहिँ नि हामीले प्रयास गऱ्यौँ र त्यसबाट प्रयास गर्दाखेरि 5 मिटर 40 सेन्टिमिटरको गहिराइमा एक ठाउँ र अर्को ठाउँमा चाहिँ 5 मिटर 60 सेन्टिमिटरको गहिराइमा त्यो चुम्बकीय वस्तु हुन सक्ने चाहिँ नि हामीले नतिजा निकालेका छौँ।
जुन यो तपाईँहरूको डाटाले जुन यो चारतिरबाट जुन गाड्नु भएको थियो, तपाईँको मेनले जुन पत्ता लगाउनु भएको थियो, त्यो खासमा के हो र त्यो अहिलेसम्म तथ्याङ्कले के त्यो गाडी लगभग हामीले अनुमान जुन आकलन त्यो गाडी लगभग पत्ता लगभग लगाइसकेको छौँ कि के भएको छ र यसमा जुन अहिले त्यो जुन पानी आइरहेको छ खालभित्रबाट त्यो कहाँको पानी हो र अझको अहिलेसम्म तपाईँको अनुसन्धानले तपाईँको अब बिहानदेखिको जुन कार्यहरू गर्नुभयो, जुन कुराहरू जुन मेसिनबाट जुन पत्ता लगाउने कुराहरू गर्नुभयो, त्यो मेसिनले र तपाईँको डाटाबेसले के भन्छ?
हामीले काम गर्ने क्रममा त्यहाँ पहिले चाहिँ सुरुको अवस्थामा त्यो जुन चाहिँ भुङ्गान परेको छ, सिङ्कहोल भएको छ, त्यो ठाउँमा पूर्ण रूपले पानीले भरिएको अवस्था थियो। त्यो पानीलाई चाहिँ नि हामीले पम्प आउट गरिसकेपछि हामीले त्यो स्थानमा अन्य टेस्टहरू चाहिँ गर्न सक्यौँ। टेस्ट गर्ने क्रममा सुरुको चरणमा हामीले चाहिँ त्यो सामान चाहिँ कतातिर छ भन्नेमा चाहिँ हामी फोकस गरेका थियौँ भने पछि चाहिँ नि त्यो कति गहिराइमा छ भन्ने चाहिँ नि गऱ्यौँ। त्यही अनुरूप हामीले चाहिँ काम गरेर त्यो हामीले
अहिले हामीसँग हुनुहुन्थ्यो भूगोलविदका विज्ञ कृष्ण पाण्डे, जुन
प्रमोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता प्रमोद सहनी। हेटौँडाको गैरी गाउँ जुन राजमार्ग खण्डमा बोलेरो गाडी त्यहाँ डुबेको थियो र गाडी कहाँ छ भन्ने विषयमा अझै पत्ता लाग्न सकेको छैन। यो अझै रहस्यमा रहेको छ। त्यहाँको भूगर्भविद लगायत जानकारहरूले खोजी गरिरहेका छन्, यद्यपि अझै पत्ता लाग्न सकिरहेको अवस्था छैन। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। वैशाख 28 गते प्रधानमन्त्री केपी ओलीले राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्ने भएका छन्। मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले वैशाख 28 गते नीति तथा कार्यक्रममाथि सांसदहरूले सदनमा उठाएका प्रश्नको प्रधानमन्त्री ओलीले जवाफ दिने कार्यक्रम राखिएको जानकारी दिएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताएका छन्। प्रतिनिधि सभामा उनले नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भए पनि समष्टिगत रूपमा नीति तथा कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नवउदारवादतर्फ रहेको बताएका हुन्। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
गत 24 घण्टामा देशमा बदली भई देशका विभिन्न भागमा हल्का तथा मध्यम वर्षा भयो। आज राति देशका पहाडी भागका केही स्थान तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 16 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।